प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 13 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भदौ 13 गते शुक्रबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, नराम्रो छ भने के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ? शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, भाग्यबल के रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य सम्बन्ध, आर्थिक स्थिति, राजनीतिक क्षेत्र, कृषि, पशुपालन, पेसा, जागिर, व्यवसाय, हरेक क्षेत्र कस्तो रहला पुरै चर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेर्दै गर्दा मसँग भेट्न मन लाग्यो, मसँग केही कुराकानी गर्न मन लाग्यो अथवा तपाईँलाई ग्रह शान्ति पूजापाठ, यज्ञ अनुष्ठान, सप्ताह, पुराणसँग सम्बन्धित केही सल्लाह गर्न मन लाग्यो भने भेट गर्न सक्ने जनले भेटेर र भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108, 9821502108 मा सम्पर्क गर्नुहोला भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 13 गते शुक्रबार, तदनुसार सन् 2025 अगस्त 29 तारिक आज सूर्य षष्ठी, आमुक्ता भरणी सप्तमी, गौरा सप्तमी समेत आज भोलि पर्न गएको छ। आज त्यसको चाहिँ अघिल्लो दिन, आज चाहिँ त्यसको लागि चाहिँ हामीहरू शुद्ध रहने दिन हो। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको षष्ठी तिथि रहेको छ। स्वाति नक्षत्र, ब्रह्मयोग, तैतिलकरण, आनन्दादि योगमा गदयोग रहेको छ। आज चन्द्रमा तुला राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय 5:41 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:26 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:18 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 7:18बाट बिहान 10:30 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 10:30बाट मध्याह्न 12:06 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्याधिक हानिकारक समय भनिन्छ भने 12:06बाट दिउँसो 1:42 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 1:42बाट बेलुका 4:54 जाँदासम्म रोग उद्वेग बेला अशुभ समय रहेको छ भने 4:54बाट सूर्यास्तसम्म भने चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भाव सप्तम घरमा रहेको छ। सप्तम घरमा रहेको चन्द्रमा जसले तपाईँको व्यक्तिगत र व्यावसायिक साझेदारीमा आज अलिकति ध्यान दिनुपर्ने हुन्छ। भावनात्मक उतार चढाव आउन सक्छ, तर सही व्यवहारले आजका चुनौतीहरू तपाईँले पार गर्न सक्नुहुनेछ। स्वास्थ्यमा आज मानसिक चाप, रक्तचाप तथा पाचन प्रणालीसँग सम्बन्धित समस्या देखिन सक्छ। बाणी संयम राख्दा टाउको दुख्ने सम्भावना कम हुनेछ। ओम नमः शिवायको जप आज धेरै लाभ होला। विद्यार्थीहरूलाई आज साथीहरूबाट समर्थन मिल्नेछ। समूहमा अध्ययन गर्दा सफलता मिल्ने योग छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाको तयारी गरिरहेकाहरूले ध्यान केन्द्रित गर्न केही सामान्य असहज स्थिति रहन सक्छ। चनाखो रहेर अगाडि बढे लाभ होला। व्यापार व्यवसायमा साझेदारसँगको विचार विमर्शपछि कुनै नयाँ सम्झौता वा योजना सुरु गर्न सकिनेछ। नोकरीमा बोनस, कमिसन वा अतिरिक्त आम्दानीको सम्भावना देखिन्छ। खर्च केही बढ्न सक्छ, विवेकको प्रयोग गर्नुहोला। घर परिवारमा पारिवारिक सम्बन्धमा आज केही चिसोपन देखिन सक्छ। ससुराली पक्ष वा जीवनसाथीसँग विवाद नबढाउनुहोला। कुनै पारिवारिक भेटघाट वा साँझको जमघटले सम्बन्ध सुधार्नेछ। प्रेम सम्बन्धमा आज एकअर्काप्रति गहिरो भावनात्मक समझ आवश्यक छ। पुराना झगडा बिर्सेर नयाँ सुरुवातको सङ्केत आज मिल्न सक्छ। एकल प्रेममा रहने व्यक्तिहरूले आज प्रस्ताव राख्ने वा पाउने सङ्केत छ। दाम्पत्य सम्बन्धमा पति पत्नी बीचको सन्तुलन नै आजको सफलता हो। जीवन साथीप्रतिको भरोसा र समझदारीले घरको वातावरण सुध्रिनेछ। सँगै समय बिताउनु राम्रो रहनेछ। पेसा जागिर व्यापारमा पार्टनरसिपमा चल्ने व्यवसायका लागि आज फलदायी दिन हो। जागिरे वर्गले आफ्नो प्रस्तुतिमा सुधार ल्याएर उच्च पदाधिकारीहरूबाट प्रशंसा प्राप्त गर्नेछन्, तर सहकर्मीको ईर्ष्याबाट भने बच्नुपर्छ। कृषि पशुपालनमा लगानी गरेका व्यक्तिहरूलाई लाभ हुने योग छ। कृषि क्षेत्रमा आज केही पानीको व्यवस्थापनमा समस्या आउन सक्छ। बिउ छनौट र मल प्रयोगमा सजग रहनुहोला। खेलकुदमा प्रतिस्पर्धी भावना जाग्नेछ। खेलाडीहरूमा आत्मविश्वास बलियो रहनेछ। आज समूहगत खेलहरूमा राम्रो प्रदर्शन हुने देखिन्छ। राजनीतिक व्यक्तित्वहरूले आज जनसम्पर्कमा वृद्धि गर्ने अवसर पाउनेछन्। सार्वजनिक बोलीका माध्यमबाट प्रभाव जमाउने दिन हो। यद्यपि आलोचकहरू पनि सक्रिय हुने दिन भएकाले बोलीमा विवेक आवश्यक छ। यात्रामा आज विवाह, व्यापार वा मित्रता सम्बन्धी यात्राको योग बलियो छ। विदेश वा टाढाको स्थानमा जानुपर्ने भए शुभ सङ्केत मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो गुलाबी, शुभ दिशा पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान उठी स्नान गरी ओम श्रीम नमः यो मन्त्रको जप गर्नु, तुलसीलाई जल चढाउनु, जसले तपाईँको भाग्य मजबुत हुनेछ। राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा षष्ठम भावमा गोचर गर्दैछ। षष्ठम भावमा चन्द्रमा गोचर गरी सँगसँगै केही मानसिक वा शारीरिक दबाव त आउन सक्छ, तर यो दिन विशेष रूपले कर्तव्य, अनुशासन, प्रतिस्पर्धा, सेवा र रोग मुक्तिको दिन पनि हो। असफलतालाई जित्न सक्ने बल तपाईंभित्र नै छ, केवल आत्मबल घट्न नदिनुहोस्। स्वास्थ्यमा पेट, पाचन र नाभिको क्षेत्रको कमजोरी, रक्तचाप वा थकानको अनुभव हुन सक्छ। रोगहरूसँग सामना गर्न आत्मबल र सही खानपान आवश्यक छ। औषधि समयमा लिनुहोस्, पानी प्रशस्त पिउनुहोस् र ताजा फलफुल सेवन गर्नुहोस्। विद्यार्थीहरूका लागि पढाइमा एकाग्रता कम हुन सक्छ, तर प्रतिस्पर्धात्मक तयारीमा रहेकाहरूका लागि आज खासै उपयोगी दिन छ। शिक्षाको क्षेत्रमा अनुशासन अपनाउने दिन हो। नियम मानेमा सफलता तपाईँको पोल्टोमा पर्नेछ। आर्थिक क्षेत्रमा कर्जा, बिमा, ऋण वा फिर्ती सम्बन्धी काममा स्पष्टता ल्याउनुहोस्। व्यापारमा लाभ लिन खर्च पनि गर्नुपर्ने समय हो। सेवा क्षेत्र, मेडिकल, प्रशासन वा न्यायसँग सम्बन्धित काम गर्नेहरूलाई आज राम्रो उपलब्धि मिल्ने सम्भावना छ। घर परिवारमा कामको चाप वा स्वास्थ्यका कारण केही तनाव रहन सक्छ। विशेष गरी आमा बुवा वा सासू ससुरासँग व्यवहारमा धैर्य अपनाउनु उचित हुन्छ। घरमा कुनै सेवा कार्य गर्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा साथीसँग सानो गलतफहमी हुन सक्छ। बोल्नु अगाडि सोच्नु आवश्यक छ। आजको दिन प्रेमभन्दा बढी दायित्वपूर्ण व्यवहार आवश्यक हुन्छ। आफ्नो प्रेमलाई दबाव होइन प्रेरणा बनाउनुहोस्। दाम्पत्य सम्बन्धमा जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ वा उनीहरू असन्तुष्ट हुन सक्छन्। संवादमा मिठास राख्नुहोस्, सँगै केही समय बिताउनुहोस्। संयमित व्यवहारले सम्बन्ध बलियो बनाउनेछ। पेसा, जागिर, व्यापारमा नोकरीमा रहेका व्यक्तिहरूले आज आफ्ना दायित्वहरूमा कठोर अनुशासन पालना गर्नुपर्ने हुन्छ। साना लापरवाही पनि माथिल्लो तहको ध्यान आकर्षण बन्न सक्छ। व्यापारमा कर्जा, ऋण वा कर्मचारीसँग समस्या देखिन सक्छ। व्यवस्थापनमा सजग हुनुहोस्, तर प्रशासनिक कार्य, मेडिकल क्षेत्र, लेखापाल, बैंकिङ वा न्याय क्षेत्रमा कार्यरत व्यक्तिलाई राम्रो समय रहेको छ। कृषि पशुपालनसँग सम्बन्धित काममा सघन ख्याल गर्नु आवश्यक छ। आज गोठ वा बगैँचामा स्यानिटाइजेसन र स्वच्छता कायम राख्नु राम्रो होला। कृषि कार्यमा किरा नियन्त्रण र मल सिँचाइमा ध्यान पुर्याउनु उपयुक्त हुनेछ। खेलकुदमा आज आत्मबल कमजोर रहन सक्छ, तर यो नै घुर्क्याउने समय हो। प्रतिस्पर्धात्मक खेलहरूमा लागेका युवाहरूले कठिन अभ्यास र सन्तुलन कायम गर्नुपर्ने हुन्छ। पानी प्रशस्त पिउनुहोस्, स्ट्रेच गर्नुहोस्। राजनीतिक रूपमा यो दिन प्रतिस्पर्धात्मक छ। आलोचना सहन तयार रहनुहोस्, तर काममा कठोर अनुशासन अपनाउनुहोस्। जनताको सेवाभावले आलोचनालाई पनि समर्थनमा बदल्न सक्छ। यात्रामा स्वास्थ्यका कारण कामको अत्याधिक दबावका कारण यात्रा अवरोध हुन सक्छ। टाढा वा थर्काउने यात्रा टार्नुभयो भने राम्रो। आवश्यक परे स्वास्थ्य सामग्री साथमा राख्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ निलो सेतो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 65% भाग्यबल रहेको छ। आज बिहान तुलसीको बोटमा जल चढाई ओम ह्रीं श्रीं दुर्गायै नमः यो मन्त्र 21 पटक जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर अनि कमेन्ट गर्नुका साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। यो भावको चन्द्रमा मनोवृत्तिमा मिठास, अभिव्यक्तिमा कलात्मकता र जीवनमा प्रेमको सन्देश लिएर आएको छ। स्वास्थ्यमा शरीर चञ्चलता, पेटको अलिकति अपच वा कहिलेकाहीँ निद्रामा बाधक देखिन सक्छ, तर समग्रमा ऊर्जा राम्रो हुन्छ। ध्यान, सङ्गीत, योग गर्न सक्नेले दिनलाई अझ उपयोगी बनाउन सक्नेछन्। सन्तानको स्वास्थ्यप्रति पनि ध्यान दिनुपर्ने सङ्केत छ। विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै शुभ छ। पढाइमा उत्साह, प्रतियोगितामा सफलता र शिक्षकहरूबाट प्रशंसा मिल्ने सम्भावना बलियो छ। रचनात्मक काममा मन जानेछ। सङ्गीत, साहित्य, कला वा डिजाइन क्षेत्रका विद्यार्थीहरूलाई विशेष फाइदा हुनेछ। आर्थिक क्षेत्रबाट उत्साहजनक समाचार प्राप्त हुन सक्छ। आज सेयर बजार, सट्टा वा अनलाइन इन्कम जस्ता क्षेत्रबाट लाभ मिल्ने योग छ। यदि तपाईँ क्रिएटिभ वा फ्रिलान्स काममा हुनुहुन्छ भने नयाँ क्लाइन्ट वा अफर पाउने सम्भावना प्रबल छ। घर परिवारमा घरमा रमाइलो वातावरण बन्नेछ। सन्तानसँग सम्बन्ध सुधारिनेछ। पारिवारिक जमघट, भेटघाट वा सानो उत्सवको योग बन्न सक्छ। बुवा वा मावली पक्षसँग सकारात्मक संवाद हुने सम्भावना छ। प्रेम प्रस्ताव राख्न खोजिरहनु भएकाहरूका लागि आज अत्यन्तै शुभ दिन हो। साथीसँग समय बिताउने मौका मिल्नेछ। दाम्पत्यमा पनि नयाँ मिठास आउनेछ। क्रिएटिभ तरिकाले प्रेम व्यक्त गर्दा सम्बन्ध झन बलियो बन्नेछ। दाम्पत्य सम्बन्धमा आजको दिन जीवनसाथीसँग मनको कुरा खुलाउने दिन हो। एकअर्काको चाहनालाई बुझ्न सकिनेछ। भविष्यको योजना बनाउने, सन्तान वा शिक्षासँग सम्बन्धित छलफल गर्दा राम्रो निष्कर्षमा पुगिनेछ। पेसा, जागिर, व्यापारमा आज अफिसमा तपाईँको बौद्धिक क्षमताको प्रशंसा हुनेछ। कुनै नयाँ योजना तयार पार्नु परेमा आजको दिन सुरुवात गर्न सकिने समय हो। व्यवसायमा नयाँ आइडिया वा प्रवृत्ति अपनाउन सकिनेछ। ग्राहक वा उच्च पदाधिकारीसँग कुरा गर्दा आकर्षक तरिकाले प्रस्तुत गर्नुहोस्, सफलता मिल्नेछ। कृषि पशुपालनमा कृषि कार्यमा सृजनात्मकता देखाउन सकिने दिन हो। नर्सरी, फलफुल का लागि राम्रो दिन हो। सन्तान वा परिवारको सहयोगले कृषि कार्य अझ उत्साहजनक बन्नेछ। खेलकुदमा खेलाडीहरूका लागि आज आत्मबल र जोसको मात्रा अत्यन्तै उच्च रहनेछ। सृजनात्मक खेल जस्तै नृत्य, जिम्नास्टिक्स अथवा प्रदर्शनमुखी खेलमा विशेष सफलता मिल्नेछ। प्रशिक्षणमा नयाँ तरिका अपनाउँदा राम्रो प्रगति हुने दिन हो। राजनैतिक क्षेत्रमा राजनीतिक व्यक्तिहरूका लागि आजको दिन जनप्रियता बढाउने दिन हो। भाषण, विचार वा सन्देश मार्फत जनताको मन जित्न सकिनेछ। युवाहरूको साथ र समर्थन बढ्ने दिन हो। समाजसेवामा संलग्न व्यक्तिका लागि नाम कमाउने अवसर छ। यात्रामा मनोरञ्जनात्मक वा सांस्कृतिक यात्राको योग बलियो छ। कुनै उत्सव, गोष्ठी वा धार्मिक कार्यको निम्ति नजिकैको स्थानमा यात्रा हुने सङ्केत छ। यात्रा रमाइलो, उपयोगी र सम्झन योग्य बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ्ग हरियो सुन्तले रङ, शुभ दिशा उत्तर। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। बिहान स्नान गरेर दक्षिण दिशातर्फ फर्किएर ओम ऐं क्लीं सोमाय नमः यो मन्त्र 11 पटक जप्नुहोस्, राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले तपाईँलाई घर परिवारप्रति भावुक बनाउनेछ अनि भित्रभित्रै गहिरो आत्मनिरीक्षणको आवश्यकता अनुभव गराउनेछ। भावनात्मक सन्तुलन, पारिवारिक सामञ्जस्य र निजी सुरक्षामा ध्यान दिनुपर्ने दिन हो। स्वास्थ्यमा मन अशान्त छ भने शरीरलाई असर गर्न सक्छ। आज त्यसैको अनुभूति हुन सक्छ। पेट सम्बन्धी गडबडी, चिसो वा खुट्टा दुख्ने समस्या आउन सक्छ। महिलाहरूले गर्भाशय, छाती वा हार्मोनिक असन्तुलनतिर ध्यान दिनु उचित हुन्छ। आराम, सुपाच्य भोजन र बिहान 5 मिनट ध्यान प्राणायाम गर्नु लाभदायक हुनेछ। विद्यार्थीका लागि पढाइमा ध्यान दिन गाह्रो लाग्न सक्छ, तर घरमै राम्रो वातावरण मिलेको छ भने पढाइमा प्रगति हुनेछ। विद्यार्थीवर्गले आज घरको वातावरण व्यवस्थित राख्न सक्यो भने प्रतिस्पर्धामा राम्रो स्कोर गर्न सक्नेछन्। घरबाटै अनलाइन पढाइ, परीक्षा तयारी वा लेखन कार्यमा सफलता मिल्नेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने भने भूमि, घर, सवारी वा गहना सम्बन्धी लेनदेन गर्न चाहनेहरूका लागि राम्रो समय हो। घरयासी खर्चमा थोरै वृद्धि हुन सक्छ, तर घरमै बसेर आम्दानी गर्न चाहनेहरूका लागि freelance, home office, class, teaching आदिमा राम्रो सम्भावना छ। पुरानो सम्पत्तिको विवाद समाधान हुने सम्भावना छ। घर परिवारमा मातापिता वा घरका जेठाज्यूहरूको स्वास्थ्य वा भावनात्मक समर्थन आवश्यक हुन सक्छ। आमा, दिदी, बहिनी वा श्रीमतीप्रति श्रद्धा र सेवाभाव राख्दा घरमा शान्ति रहनेछ। घर सिँगार्ने, सरसफाइ गर्ने वा कुनै धार्मिक अनुष्ठान वा दीप प्रज्वलनको लागि राम्रो समय छ।
प्रेम सम्बन्धमा घर परिवारलाई प्राथमिकता दिनुपर्ने भएकाले प्रेम प्रसङ्ग केही ओझेलमा पर्न सक्छ, तर आफ्ना भावना खुलेर व्यक्त गर्न सकिने दिन हो। मनको कुरा भन्नुहोस्, तर समय रोजेर हैन, दुवैको आत्मीयता गहिरिएर जाने दिन हो। दाम्पत्य सम्बन्धमा घर परिवारसँगको तालमेल र जीवनसाथीसँगको समझदारी आजको सफलताको सूत्र हो। यदि केही असन्तोष छ भने आज त्यसलाई शान्त र भावनात्मक तरिकाले व्यक्त गर्न सकिन्छ। एकअर्काको पारिवारिक पक्षको सम्मान गर्नुहोस्। पेसा जागिर व्यापारमा घरबाट काम गर्नेहरूका लागि राम्रो दिन छ। टिचिङ, कन्सल्टेन्सी, अनलाइन सेवा, वास्तु, गृह सजावट, इन्टेरियर डिजाइन वा भवन सम्बन्धी व्यवसायमा लाभ मिल्नेछ। नोकरीमा उच्च अधिकारीको साथ पाउन सकिन्छ, तर कार्यक्षेत्रमा मनको स्थिरता आवश्यक छ। फोहोर वा असङ्गठित ठाउँमा काम गर्दा कार्यक्षमता घट्न सक्छ। अलिकति ठाउँलाई सफा राख्नुहोस्। कृषि पशुपालनमा गोठ बारी वा बगैँचाको सफाई गर्नु शुभ हुनेछ। पशुपालनमा दुध, गहुँ, धान वा तरकारी खेतीमा महिलाहरूको संलग्नता र योगदान उच्च रहनेछ। घर परिवारको सहयोगले कृषि उत्पादनमा सुधार देखिनेछ। खेलकुदमा आज प्रतिस्पर्धात्मक भाग लिने भन्दा पनि शारीरिक मानसिक विश्राम लिने दिन हो। राजनीतिक क्षेत्रमा आज कुनै भावनात्मक मुद्दा उठ्न सक्छ। परिवार, महिला वा भूमि सम्पत्ति सम्बन्धी सहयोग, सेवा वा मानवीय दृष्टिकोणका माध्यमबाट जनसमर्थन प्राप्त गर्न सकिने दिन हो। आत्मविश्लेषण गर्नुहोस्, बोल्नु अघि सोच्नु उत्तम हुनेछ। यात्रामा आजको दिन यात्रा शुभ मानिए पनि मन घरमै लाग्नेछ। यदि घर जग्गा स्थायित्व वा नजिकको आफन्तसँग भेटको लागि यात्रा गर्नु पर्यो भने लाभदायक हुनेछ। सवारी चलाउँदा सचेत हुनुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, क्रिम, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। बिहान उठेर स्नान गरी ओम नमो भगवते वासुदेवाय मन्त्र 11 पटक जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तपाईँको लागि तृतीय भावमा रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा जसले तपाईँको बोल्ने क्षमतालाई आज बढाउने देखिन्छ। बाणीमा मिठास ल्याउनेछ, निर्णय क्षमतामा अलि वृद्धि हुनेछ, कार्यशैलीमा स्पष्टता हुनेछ, जसले तपाईँलाई आज सफलता दिलाउनेछ। आज स्वास्थ्यमा आत्मबल उच्च हुनेछ, शरीर पनि ऊर्जावान रहनेछ। तर अत्याधिक बोल्ने, तनावपूर्ण संवाद वा मोबाइलको अत्याधिक प्रयोगले घाँटी स्वर प्रदाह वा टाउको दुख्ने समस्या हुन सक्छ। पसल कार्यालयमा बस्नुपर्ने, पछाडि झुक्ने समस्या आउन सक्छ। सानोतिनो व्यायाम वा सन्धिपात अनिवार्य गर्नुहोस्। विद्यार्थीहरूका लागि लेखन, पत्रकारिता, निबन्ध, वाद विवाद वा सृजनात्मक प्रस्तुतिमा आज तपाईँको प्रभुत्व देखिनेछ। विद्यार्थीहरूका लागि आज साथीहरूसँग समूहमा मिलेर अध्ययन गर्दा राम्रो लाभ मिल्ने दिन हो। भाषा सञ्चार क्षेत्रमा भविष्य खोज्दै हुनुहुन्छ भने आजको प्रयास महत्त्वपूर्ण बन्नेछ। आर्थिक क्षेत्रमा सञ्चार व्यवसाय, मिडिया, प्रकाशन, युट्युब र विज्ञापन मार्केटिङ सम्बन्धी कार्यमा आर्थिक सफलता मिल्ने दिन हो। दाजुभाइ वा नजिकका साथीसँग आर्थिक छलफल वा मिलेर सानो लगानी गर्ने योजना सफल हुने सङ्केत छ। नयाँ ग्राहकको आगमन वा सानो बोनस पनि मिल्न सक्छ। घर परिवारमा भाइ बहिनी वा छिमेकीसँगको सम्बन्ध राम्रो रहनेछ। घरको सानो सुधार, सरसफाइ वा परिवर्तनको योजना गर्न सक्नुहुन्छ। परिवारमा सन्देशवाहक बन्ने, निर्णयकर्ता बन्ने मौका मिल्नेछ, तर बोलीमा सन्तुलन आवश्यक छ। प्रेम प्रस्ताव राख्न खोज्नेहरूका लागि विशेष शुभ दिन हो। बाणीको जादु चल्नेछ, तर दम्भ होइन, सादगीयुक्त भावनाले मन जितिनेछ। एकअर्कासँग चिठी लेख्ने, कविता पढाउने वा मिठो संवादले सम्बन्ध अझ बलियो बन्नेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग छोटो यात्रा सँगै कुनै नयाँ योजना बनाउने वा विचार आदान प्रदान गर्ने दिन हो। एकअर्कालाई बुझ्न संवाद नै मुख्य उपाय बन्नेछ। यदि कुनै मनमुटाव थियो भने आज छुट्टै कुरा गरेर समाधान खोज्नु उत्तम हुनेछ। पेसा जागिर व्यापारमा पत्रकारिता, लेखन, शिक्षक, बजार प्रतिनिधि, सेल्स मार्केटिङ र क्रिएटिभ पेसामा हुनुहुन्छ भने आजको दिन अत्यन्त फाइदाजनक रहन्छ। व्यवसायमा नयाँ विज्ञापन, प्रचार सामग्री तयार पार्ने वा सोसल मिडियामा सशक्त उपस्थिति बनाउने दिन हो। सोसल मिडियामा पनि लाग्नेलाई राम्रो होला। तपाईँका विचारहरूले आज धेरैको समर्थन पाउनेछ। कृषि पशुपालनमा नयाँ प्रविधिको प्रयोग, अनलाइन माध्यमबाट बिउ वा उपकरण खरिद, कृषि प्रशिक्षणमा सहभागी हुने योग छ। भाइ बहिनी वा छिमेकीको सहयोगले कृषिमा कार्यमा सकारात्मक परिवर्तन आउन सक्छ। पशुपालनमा नयाँ बथान थप्ने वा नयाँ औषधि परीक्षण गर्ने समय उपयुक्त हो। खेलकुदमा आज तपाईँको आत्मबल, प्रतिस्पर्धात्मक सोच र आत्मविश्वास चरममा हुनेछ। तुलनात्मक खेल जस्तै टेबल टेनिस, ब्याडमिन्टन, दौड, वाद विवाद वा उत्कृष्ट प्रदर्शन गर्ने समय हो। कोच वा प्रशिक्षकसँगको संवादले दीर्घकालीन मार्गदर्शन दिलाउनेछ। राजनैतिक क्षेत्रमा आज तपाईँको बोलीले जनतालाई छुन सक्छ। छोटो भाषण, लेख, पोस्ट वा भर्चुअल बैठकबाट जनसमर्थन बढ्नेछ। युवा वर्गसँग सहकार्य गर्न सक्नु भएमा भविष्यको ठोस रणनीति बन्न सक्छ।
यात्रामा छोटो दूरीको व्यापारिक वा पारिवारिक यात्राको राम्रो योग छ। प्रेस, पब्लिक रिलेसन, प्रचार वा कुनै पत्रकारिता सम्बद्ध कामको निम्ति यात्रा गर्दा ठूलो लाभ मिल्नेछ। आज गरिएको यात्रा भविष्यमा राम्रो परिणाम दिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तले रङ, गुलाबी रङ, शुभ दिशा पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। बिहान उठी सूर्यलाई जल चढाई ओम सूर्याय नमः यो मन्त्र जप 11 पटक गर्नुहोला, राम्रो हुनेछ। घरको मूल ढोकामा रातो चन्दन लगाएर सिन्दुर वा अक्षता टाँस्नु राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ कन्या
भर्गो कन्या राशि,
राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय भावमा रहेको छ। आज तपाईँलाई आज बोलेको शब्दले या त सम्बन्ध जोड्छ या त टाढा बनाउँछ। त्यसैले बोलीमा अमृत घोल्नुभयो भने भाग्य तपाईँको साथमा हुनेछ। आज तपाईँको आत्मविश्वास पनि बढ्ने दिन हो। स्वास्थ्यमा घाँटी, जिब्रो, मुख, दाँत वा आवाज सम्बन्धी समस्या हुन सक्छ। जडीबुटी वा घरेलु उपचार राम्रो रहनेछ। खानपानमा ध्यान दिनुहोस्। अत्याधिक मसाला वा चिसो खानेकुराबाट बच्नुहोस्। शरीरमा सानो थकान भए पनि आत्मबल उच्च रहनेछ। विद्यार्थीहरूका लागि आज स्मरण शक्ति राम्रो हुने दिन हो। नयाँ कुराहरू सिक्ने, बोल्ने अभ्यास गर्ने वा प्रस्तुति दिनुपर्ने कामहरूमा आत्मविश्वास बढ्नेछ। भाषा, गणित, लेखा वा वाणिज्य विषयका विद्यार्थीहरू लाभमा रहनेछन्। आर्थिक क्षेत्रमा द्वितीय भावको चन्द्रमा आर्थिक पक्षमा स्थिरता ल्याउने सङ्केत हो। घर परिवारसँग सम्बन्धित कुनै ठुलो खर्च वा पुरानो दिनदारी फर्श गर्ने दिन हो। व्यवसायमा बोली, सल्लाह वा सन्तुलित प्रस्तुति मार्फत ग्राहकको मन जित्न सक्नुहुन्छ। सुन, चाँदी वा मूल्यवान धातुमा सानो लगानी गर्न सकिने दिन हो। घर परिवारमा घरमा व्यवहार बोलीको कारण सामञ्जस्य कायम हुन्छ। बुवा आमासँग खुला कुराकानी गर्नु लाभदायक हुनेछ। दाजुभाइ वा परिवारका सदस्यसँग साँझको भेट वा सामूहिक भोजनको योग छ। परिवारमा चल्दै आएको सानो विवादलाई आज सामञ्जस्यपूर्ण रूपमा टुङ्ग्याउन सकिन्छ। प्रेम सम्बन्धमा बोलीले प्रेम जितिन्छ भन्ने कुराको उदाहरण आज तपाईँ बन्न सक्नुहुन्छ। आज प्रेम प्रस्ताव राख्न सानो उपहार दिने वा मिठो सन्देश पठाउने दिन हो। विवाह चाहने प्रेमी प्रेमिकाका लागि परिवारको स्वीकृति आज प्राप्त हुन सक्छ। दाम्पत्य सम्बन्धमा पति पत्नीबीच आर्थिक वा खानपानसँग सम्बन्धित विषयमा कुरा उठ्न सक्छ, तर संयमित संवादले समस्या समाधान हुने देखिन्छ। भोजन वा सँगै समय बिताउने योजनाले सम्बन्धमा मिठास थप्नेछ। जुनसुकै निर्णय पनि परामर्शमा लिनु उचित हुन्छ। पेसा जागिर व्यापारमा बैंकिङ, लेखा, परामर्श, व्यापार, बोली वा सेवामूलक पेसामा काम गर्नेहरूका लागि आजको दिन लाभदायक छ। सजिलोसँग क्लाइन्ट र कर्मचारी साथीसँग सहकार्य गर्न सकिने दिन हो। वित्तीय कागजपत्र, रेकर्ड वा खाताको पुनरावलोकन गर्नु लाभदायक हुनेछ। कृषि पशुपालनमा घर परिवारसँग मिलेर बगैँचा, खेत वा गाईगोठ सम्बन्धी काम गर्दा मन प्रसन्न रहनेछ। पशुपालनमा दुग्ध उत्पादन, कृषि उत्पादनको बजार व्यवस्थापन, मल बिउ खरिद गर्न अनुकूल दिन हो। छिमेकी वा परिवारको सल्लाहले सही निर्णय लिन सकिनेछ। खेलकुदमा बोल्ने वा विचार अभिव्यक्त गर्नुपर्ने खेल, वाद विवाद, नृत्य वा गायन सम्बन्धी गतिविधिमा सफलता मिल्नेछ। फिजिकल स्पोर्ट्स भन्दा मस्तिष्क र धैर्य केन्द्रित प्रतिस्पर्धामा फाइदा देखिन्छ। खेलकुदमा गुरु कोचको सल्लाह लिँदा विशेष लाभ मिल्नेछ। राजनीतिमा बोली र सार्वजनिक छवि महत्त्वपूर्ण हुन्छ। आज तपाईँको वाणीमा प्रभाव र गरिमा रहनेछ। आज गर्ने छोटो भाषण, लेख वा वक्तव्य जनसमर्थन बटुल्ने बलियो माध्यम बन्न सक्छ। स्थानीय नेताहरूले परिवार वा संस्कार केन्द्रित विषय उठाउँदा लोकप्रियता बढ्नेछ। यात्रामा पारिवारिक भेटघाट, धार्मिक कार्य वा आर्थिक प्रयोजनका लागि यात्रा हुने सम्भावना छ। छोटो यात्रा लाभदायक हुनेछ। सम्मान, धन र सपरिवार चाहिँ आज कहीँ घुम्न जाने दिन हो। आज अलिकति सवारीप्रति सजग रहनुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ हरियो पहेँलो, शुभ दिशा पश्चिम दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। माता लक्ष्मीको पूजा गरी ओम लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब भने पालो भएको छ तुला
लिब्रा तुला राशि,
राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि लग्नमा रहेको छ। आज आफ्नो राशि लग्नमा रहेको यो चन्द्रमाले तपाईँलाई आफू आफैप्रति सजग रहने, आत्मनिर्भर बन्ने, अरूको नजरभन्दा बढी आफ्नो आत्मा सुन्ने, आफ्नो निर्णयलाई आत्मविश्वासका साथ प्रस्तुत गर्ने, अर्काको कुरामा लैलैमा लाग्नुभन्दा पनि आफ्नै निर्णयमा अगाडि बढ्ने दिन हो। स्वास्थ्यमा शारीरिक ऊर्जा राम्रो रहनेछ। यद्यपि कहिलेकाहीँ अत्याधिक भावनात्मक भएर मानसिक थकान हुन सक्छ। छाला, कपाल, अनुहार वा सौन्दर्यप्रतिको चासो बढ्न सक्छ। त्यसैले जीवनशैली, आहार, योग र ध्यानमा सन्तुलन कायम गर्नुपर्छ। विद्यार्थीहरूका लागि तपाईँको आकर्षण र उपस्थितिले अरूलाई पनि प्रभावित पार्नेछ।
पढाइको विषयवस्तु राम्रोसँग प्रस्तुत गर्न सकिनेछ। समूह छलफल, पिच प्रेजेन्टेसन वा अभिव्यक्तिमा सफलता मिल्नेछ। फेसन डिजाइन, कानुन वा सौन्दर्यशास्त्र वा मनोविज्ञानमा लागेकाहरूका लागि आज विशेष उपयोगी दिन छ। आर्थिक क्षेत्रमा स्वराशिमा चन्द्रमा हुनु भनेको धन प्राप्तिको होइन, धनको सही उपयोग, निर्णय क्षमता र छवि निर्माणसँग सम्बन्धित दिन हो। आज कुनै आर्थिक प्रस्ताव, अफर वा साझेदारी प्रस्ताव आउन सक्छ। निर्णय सोच विचार गरेर लिनुहोस्। सामाजिक छवि बढाउने काममा खर्च गर्न सकिने दिन हो, जस्तै पोसाक, साजसज्जा वा सामाजिक गतिविधि। घर परिवारमा घरमा तपाईँको निर्णय, व्यवहार वा उपस्थिति महत्त्वपूर्ण हुनेछ। कसैले तपाईँलाई आफ्नो कुरा सुन्न आग्रह गर्न सक्छ। त्यसबेला आलोचना होइन, आत्मीयता देखाउनुहोस्। सजावट, सफाई वा कुनै नयाँ काम सुरु गर्न आजको दिन शुभ रहन्छ। प्रेम सम्बन्धमा चाहे सिङ्गल हुनुहोस् वा रिलेसनमा, तपाईँमा आज एक विशेष आकर्षण हुनेछ। आज प्रस्ताव राख्न, संवाद थाल्न वा सम्बन्धलाई गहिर्याउन उपयुक्त दिन हो। स्वाभाविक रूपमा प्रेमी प्रेमिकाले तपाईँप्रति आकर्षण देखाउनेछन्, तर घमण्ड, इगो वा म नै ठिक भन्ने भावले सम्बन्धमा अवरोध आउन सक्छ। यसप्रति सजग हुनुहोस्। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँगको सम्बन्ध आज भावनात्मक गहिराइमा जाने सङ्केत छ। शारीरिक तनावले अलिकति केही असर गर्न सक्छ। जीवनसाथीले तपाईँको छवि वा निर्णयको प्रशंसा गर्न सक्छ, जसले सम्बन्ध बलियो बनाउनेछ। व्यवसाय, पब्लिक रिलेसन, सौन्दर्य कला, फेसन कन्सल्टेन्सी वा कानुनी क्षेत्रमा काम गर्नेहरूका लागि प्रभावशाली दिन हो। क्लाइन्ट वा अफिसका सहकर्मीहरूले तपाईँको विचारलाई महत्त्व दिनेछन्। पोजिसन र व्यक्तित्वले आजभन्दा भविष्यमा अवसरहरू खोल्नेछन्। कृषि पशुपालनमा यदि तपाईँ कृषि पशुपालनमा संलग्न हुनुहुन्छ भने आज केही नयाँ प्रयोग गर्न सक्नुहुन्छ। जैविक विधि, उन्नत जात वा साजसज्जाको नयाँ तरिका अपनाउन सकिने दिन हो। घर वा गोठ सफा गर्ने, व्यवस्था मिलाउने दिन पनि उपयुक्त रहेको छ। खेलकुदमा आज आत्मविश्वास बलियो हुनेछ, जसले प्रतिस्पर्धात्मक खेलमा उत्कृष्टता ल्याउनेछ। कला, योग, डान्स वा ट्याक्टिकल खेलहरूमा विशेष सफलता देखिन्छ। शारीरिक सौन्दर्य र फिटनेसमा ध्यान दिन प्रेरणा मिल्नेछ। राजनैतिक क्षेत्रमा सार्वजनिक छवि बढाउन अनुकूल समय छ। आज तपाईँको उपस्थिति, बोली र विचारले अरूलाई आकर्षित गर्न सक्नेछ। आफ्नो मुद्दा व्यक्त गर्दा विनम्रता र आत्मबल दुवै प्रदर्शन गर्नुहोस्, जनसमर्थन बढ्नेछ। यात्रामा आफ्नो सौन्दर्य, स्वास्थ्य वा मानसिक शान्तिका लागि छोटो यात्रा गर्न सकिने दिन हो। सहर बाहिर सानो भ्रमण, ध्यान स्थल वा प्रकृति निकट गन्तव्य लाभदायक हुनेछ। सवारी साधन चलाउँदा ध्यानपूर्वक चलाउनु उपयुक्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ गुलाबी, सेतो, शुभ दिशा पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान सूर्यलाई जल चढाउने ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नु राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा जानेछ। द्वादश भावमा रहेको चन्द्रमा जसले आज बोलाइ भन्दा बढी मौनतालाई अर्थ दिन सिकाउँछ। आजको दिन ध्यान, अन्तर्मन, रहस्य र आध्यात्मिकतासँग गहिरो सम्बन्ध हुने दिन हो। केही काममा ढिलाइ भए पनि त्यो आत्मविकासका निम्ति होला। स्वास्थ्यमा थकान, निद्राको कमी, आँखा वा मस्तिष्कमा अलिकति असहजता हुन सक्छ। मनमा अनावश्यक डर, चिन्ता वा अनिश्चितता उत्पन्न हुन सक्छ। आज हस्पिटल वा परामर्शको आवश्यकता पनि कसै कसैलाई हुन सक्छ। हेल्थ चेकअप नगरेको छ भने अबको समय उपयुक्त छ। विद्यार्थीका लागि गोप्य तयारी गर्न चाहने विद्यार्थीका लागि शुभ दिन हो। आजको एकाग्रता निकै सशक्त हुनेछ। शोध, अनुसन्धान, लेखन, साहित्य, मनोविज्ञान, गुणविज्ञान वा दर्शनमा लागेकाहरूका लागि विशेष लाभदायक दिन हो। यदि परीक्षाको तयारीमा हुनुहुन्छ भने आज मन स्थिर बनाएर पढ्न सकिने दिन हो। आर्थिक क्षेत्रमा खर्च बढ्ने सम्भावना बलियो छ, विशेषतः स्वास्थ्य, परोपकार वा विदेश प्रदेश सम्बन्धी काममा। लगानीभन्दा बचत र योजना प्राथमिक हुनुपर्छ। गोप्य आम्दानीका स्रोतबाट फाइदा मिल्न सक्छ, तर अनैतिक बाटोमा नगई राम्रोसँग सोचेर अगाडि बढ्नु उचित हुन्छ। तपाईँको कुनै पुरानो ऋण, बिमा वा सेयर सम्बन्धी कागज आज मिलाउने दिन हो। घर परिवारमा घरमा केही मौनता, गम्भीरता वा आत्मसमीक्षाको वातावरण बन्न सक्छ। बुवा आमा वा जेठाज्यूसँग भावनात्मक संवाद हुन सक्छ। पुराना कुराको खुलासा वा आत्मीयता बढ्ने दिन हो। परिवारको कुनै सदस्य विदेश जाने तयारीमा छ भने आज प्रक्रिया अगाडि बढ्न सक्छ। प्रेममा अलि दूरी, शङ्का वा आत्मविश्लेषणको दिन हो। तपाईँको प्रेमी प्रेमिकाको भावना बुझ्न गाह्रो हुन सक्छ वा उनी तपाईँलाई बुझ्न सक्दैनन् जस्तो लाग्न सक्छ, तर आज कुराकानीभन्दा मौनताको शक्ति बलियो हुन्छ। समय दिनुहोस्, चमत्कार हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग कुनै गहिरो कुरा गर्ने, मनको बोझ हटाउने दिन हो। पछिल्ला केही दिनदेखि चलिरहेको असमझदारीलाई बिस्तारै समाधान गर्न सकिनेछ। शङ्कास्पद कुरा भए शान्त र गोप्य रूपमा बुझ्नु उपयुक्त हुन्छ, हतार नगर्नुहोस्। पेसा, जागिर, व्यापारमा काममा ध्यान कम जान सक्छ। यो समय ब्याकएन्ड कार्यहरू, डेटा मिलाउने, फाइलहरू परीक्षण गर्ने वा गोप्य अनुसन्धानमा प्रयोग गर्नु राम्रो हुन्छ। परदेश व्यापार, आयात निर्यात, मेडिकल, गुप्तचर सेवा, अनुसन्धान, मनोविज्ञान वा अध्यात्मसँग जोडिएको पेसामा विशेष लाभ देखिन्छ। नयाँ योजना बनाउन चाहनुहुन्छ भने अहिले त्यसको ब्लू प्रिन्ट बनाउने समय हो, सार्वजनिक नगर्नुहोस्। कृषि पशुपालनमा, बारी वा पशुपालनमा केही समस्याहरू देखा पर्न सक्छ। रोग, ढिलाइ वा खपतको अनियमितता हुन सक्छ। कुनै प्राविधिक सल्लाह परामर्श लिएर काम गर्नुपर्छ। बगैँचा वा गोठको सफाई तथा औषधि छर्ने कार्य आज गर्नु शुभ हुनेछ। खेलकुदमा अत्याधिक प्रतिस्पर्धा वा भिडभाडको खेलभन्दा ध्यान, योग वा मानसिक खेल, शतरञ्ज, सूक्ष्म ध्यान उपयुक्त हुनेछ। यदि प्रशिक्षण वा फिटनेसमा ध्यान हुनुहुन्छ भने आज शारीरिक शक्ति होइन, लचिलोपन, आत्मनियन्त्रणलाई प्राथमिकता दिनुहोस्। राजनीतिक क्षेत्रमा आज भाषण दिनभन्दा रणनीति बनाउने, गुप्त छलफल गर्ने वा योजना गोप्य राख्ने दिन हो। शत्रु वा प्रतिस्पर्धीले तपाईँको कमजोरी हेर्न सक्ने समय हो, त्यसैले बढी खुलस्त नबोल्नुहोस्। गोप्य योजना, परामर्श वा संयमित वक्तव्य तपाईँको हितमा हुनेछ। यात्रा, देश बाहिर जान चाहने वा परदेशी जीवनको तयारी गरिरहेकाहरूका लागि महत्त्वपूर्ण दिन हो। बिदा, कागजात, भिसा, मेडिकल आदि कार्यहरू आज अगाडि बढ्न सक्छ। यात्रामा थकान वा ढिलाइ भए पनि अन्तिम परिणाम लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आज भाग्यको 65% भाग्यबल रहेको छ। आज बिहान भगवान शिवजीलाई जल चढाई ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा एकादश भावमा रहेको छ। आजको दिन सपना साकार हुने, लक्ष्य प्राप्त गर्ने र इच्छित फल मिल्ने दिन हो। साथीभाइ, सामाजिक सञ्जाल, संस्थागत कार्य वा कुनै शुभ समाचारले तपाईँलाई खुसी बनाउनेछ। आज स्वास्थ्यमा शरीर स्फूर्तिलो हुनेछ, मानसिक सन्तुलन राम्रो देखिनेछ। यद्यपि कामको व्यस्तताले गर्दा थकान वा कम निद्राको असर हुन सक्छ। मधुमेह, ब्लड प्रेसर वा मुटु सम्बन्धी समस्याका लागि सावधानी अपनाउनु राम्रो होला। दिनमा कम्तीमा 15 मिनट ध्यान वा वाक गर्न नबिर्सिनुहोस्। शिक्षामा आज तपाईँले पढ्दै आएको विषयमा रिजल्ट वा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रशिक्षण, स्कलरसिप, समूह अध्ययन वा विद्यार्थी सङ्गठन मार्फत केही राम्रो अवसर हात पर्न सक्छ। विदेश वा उच्च शिक्षा सम्बन्धी योजना अगाडि बढाउने राम्रो समय हो। आर्थिक क्षेत्रमा एकादश भावमा चन्द्रमा हुने भनेको लाभ वृद्धिको सङ्केत हो। व्यवसायमा आम्दानीको स्रोत बढ्ने, नयाँ ग्राहक आउनु, पुरानो पैसा फिर्ता पाउनु वा कुनै बोनस प्राप्त हुने सम्भावना बलियो छ। आफ्नो सर्कल नेटवर्क मार्फत ठूला प्रस्ताव वा लगानी योजना आउन सक्छ। घर परिवारमा घरमा बन्धुजनको समर्थन, दाजुभाइ साथीसँग आत्मीयता बढ्ने दिन हो। कुनै पर्व, कार्यक्रम वा सामाजिक जमघटको निम्ति पारिवारिक मिलन हुने सङ्केत छ। कसैको विवाह, नाम सफलता आदिको खुसियाली समाचार पनि सुन्न सकिन्छ। प्रेम सम्बन्धमा आज प्रेमी प्रेमिका बीच खुल्ला संवाद, सामाजिक स्वीकृति वा कुनै सार्वजनिक पोस्ट घोषणाको सम्भावना बलियो छ। साथीसँग मिलेर आफ्नो प्रेमिल भाव व्यक्त गर्न चाहनुहुन्छ भने आज उत्तम समय हो। सिङ्गल हुनुहुन्छ भने मित्रता नै प्रेममा रूपान्तरण हुने योग छ। दाम्पत्य सम्बन्धमा पति पत्नीबीच मिलेर भविष्य योजना बनाउने, आम्दानीको साझा स्रोत बनाउने वा कुनै पुरानो योजना कार्यान्वयन गर्ने दिन हो। श्रीमान श्रीमती दुवै एकअर्काको कर्म, लक्ष्य र आत्मसम्मानको प्रशंसा गर्ने समय हो। सहकार्यमा सफलता मिल्नेछ। पेसा, जागिर, व्यापारमा सामाजिक संस्थाहरू, नेटवर्क मार्केटिङ, कन्सल्टेन्सी, व्यापार प्रवर्तन, इभेन्ट म्यानेजमेन्ट वा डिजिटल मार्केटिङ सम्बन्धी कार्यमा रहेका धनु राशिका जातकहरूका लागि आजको दिन अत्यन्तै लाभदायक छ। उपलब्धिको घोषणा, सम्मान प्राप्ति वा नयाँ समूहमा सामेल हुने अवसर पाउन सक्छ। टिमवर्कमा चमत्कारी सफलता देखिनेछ। कृषि पशुपालनमा, कृषि व्यवसायमा दाजुभाइ वा साथीभाइसँगको सहकार्यको राम्रो समय छ। बजार व्यवस्थापन, थोक खरिद बिक्री वा कृषि मेलामा सहभागी हुने अवसर आउन सक्छ। पशुपालनबाट लाभको सङ्केत छ, विशेष गरी दुध वा अन्डा उत्पादनमा राम्रो हुन सक्छ। खेलकुदमा प्रतिस्पर्धात्मक खेल, समूह गतिविधि वा टिम स्पोर्ट्समा अद्वितीय सफलता मिल्ने दिन हो। फुटबल, भलिबल अथवा डान्स गायन प्रतियोगितामा सहभागी हुनेलाई पुरस्कार वा प्रशंसा मिल्ने योग छ। राजनीतिक क्षेत्रमा राजनीतिक उन्नतिको सङ्केत बनेको छ। नयाँ साथी, संस्थाको समर्थन वा सार्वजनिक रूपमा प्रशंसा प्राप्त हुने दिन हो। संविधान, अधिकार, विधेयक जस्ता विषयमा प्रभावशाली हस्तक्षेप गर्न सकिने समय छ। यात्रामा नयाँ सम्पर्क वा कुनै लाभदायक योजनाको निम्ति यात्रा गर्न सकिने दिन हो। सामाजिक, संस्थागत वा राजनीतिक भ्रमण अत्यन्तै शुभ हुनेछ। विदेश गमन, भिसा प्रक्रिया वा यात्रा सम्बन्धी कागजात अगाडि बढाउन आज प्रयास गर्नु राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गाढा निलो सुन्तले, शुभ दिशा उत्तर। आज भाग्यको 90% भाग्यबल रहेको छ। बिहान उठी सूर्यलाई अर्घ दिई ओम आदित्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। आजको दिन तपाईँको कर्म, जीवन, कार्यालय, व्यवसाय, सामाजिक प्रतिष्ठा र निर्णय लिने क्षमतामा विशेष प्रभाव पार्नेछ। सजगता, जिम्मेवारी, धैर्यपूर्वक अघि बढ्नुभयो भने आजका कर्महरूले भविष्यमा स्वर्णिम सफलता ल्याउनेछ। आज स्वास्थ्यमा व्यस्तता र जिम्मेवारी बीच स्वास्थ्यप्रति सचेत रहनु आवश्यक छ। पाठ, पेट, ढाड वा टाउको दुख्ने सम्भावना छ। लामो समय कुर्सीमा बस्नुपर्ने वा झ्यालरहित कोठामा काम गर्दा यस्तो हुन सक्छ। समय समयमा शारीरिक हलचल वा प्राणायाम अनिवार्य छ। विद्यार्थीहरूका लागि कर्मभाव बलियो भएकाले आज विद्यार्थीहरूले आफ्नो मेहनतको प्रतिफल प्राप्त गर्न सक्छन्। जुनसुकै विषयको गहिरो तयारी, नोट्स मिलाउने वा रिपोर्ट तयारी गर्ने दिन राम्रो हुनेछ। प्रतिष्ठित व्यक्तिको सङ्गत वा मार्गदर्शन प्राप्त हुने सम्भावना छ। आर्थिक क्षेत्रमा आजको कर्मले भविष्यको आम्दानी तय गर्नेछ। त्यसैले जिम्मेवारीपूर्वक काम गर्नुहोस्। नयाँ प्रोजेक्ट, प्रमोसन वा ग्राहकसँग सम्झौता सफल हुने सम्भावना बलियो छ। आफ्नै मेहनतबाट आम्दानीको मार्ग खोल्नेछ। ऋणको समाधान वा बोनस पनि मिल्न सक्छ। घर परिवारमा तपाईँको कार्यव्यस्तताले गर्दा घरमा समय दिन अलिक गाह्रो पर्न सक्छ, तर परिवारको गर्व विश्वास भने आज तपाईँप्रति बढ्नेछ। घरका बुवा दाजु जस्ता जिम्मेवार पात्रको भूमिका निर्वाह गर्नुपर्ने दिन हो। सल्लाह दिनुपर्ने वा निर्णय लिनुपर्ने सम्भावना छ। प्रेम सम्बन्धमा जीवनमा बढी कर्तव्यपरायण हुनु आज प्रेममा अलिक दूरी ल्याउन सक्छ। प्रेमी प्रेमिकाले तपाईँको समयको अपेक्षा गर्न सक्छन्। त्यसैले व्यस्तताबीच पनि एक सन्देशमा मिठो संवादले सम्बन्ध बलियो बनाउन सक्नुहुन्छ। सफलता र सम्मानले प्रेमलाई पनि प्रेरणा दिनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान वा श्रीमतीसँग मिलेर घरको आर्थिक वा सामाजिक जिम्मेवारी बाँडफाँड गर्ने दिन हो। दाम्पत्य जीवनमा सहकार्य आवश्यक हुनेछ। एउटै लक्ष्यप्रति लाग्ने हो भने सम्बन्ध थप दृढ हुनेछ। आज जीवनसाथीले तपाईँप्रति गर्व गर्न सक्ने सम्भावना छ। पेसा, जागिर, व्यापारमा आजको दिन तपाईँको लागि कर्मको राजा बन्ने अवसर छ। प्रमोसन, मान्यता, सम्मान वा नयाँ जिम्मेवारी पाइने सम्भावना छ। सरकारी सेवा, प्रशासन, नीति निर्माण, नेतृत्व वा व्यवस्थापनमा विशेष सफलता मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता, ठेक्का वा सहमति पक्का हुन सक्छ। कृषि पशुपालनमा कृषिमा सरकार, संस्था वा सहकारीसँग समन्वय गरेर नयाँ योजना कार्यान्वयन गर्न सकिने समय छ। पशुपालनमा व्यवस्थापन सुधार गर्नुपर्छ। गोठ सञ्चालनमा अनुशासन अपनाउनु लाभदायक हुनेछ। स्थानीय बजार, कृषि मेला सहभागी हुन सक्ने दिन हो। खेलकुदमा आत्मअनुशासन, योजनाबद्ध अभ्यास र लिडरसिप आजको सफलताको सूत्र हुनेछ। कोच, प्रशिक्षक वा कप्तानको रूपमा भूमिका निर्वाह गर्नुपर्ने सम्भावना छ। प्रतिस्पर्धामा भाग लिँदा मनस्थिति बलियो राख्नुहोस्, विजय तपाईँको हुनेछ। राजनैतिक क्षेत्रमा आज तपाईँको नेतृत्व क्षमता, व्यावहारिक दृष्टिकोण र जिम्मेवारी बोध जनतामा चम्किनेछ। प्रस्ताव, निर्णय वा वक्तव्य आज धेरैलाई प्रभावित पार्नेछ। नयाँ जिम्मेवारीको प्रस्ताव वा सल्लाहकारको भूमिका पाउन सक्ने दिन हो। आज हजुरहरूका लागि व्यावसायिक यात्रा, अफिसियल मिटिङ वा सरकारी कार्यका लागि यात्रा सम्भव छ। यात्राबाट काम सफल हुने र भविष्यका अवसर खुल्न सक्ने देखिन्छ। यात्रामा कागजात र प्रस्तुति सामग्री वा उपकरणहरू पहिल्यै जाँच गर्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ खैरो कालो, शुभ दिशा दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। ओम केवल ओम मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। मित्रहरू, राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गर्नुहोला। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट नवम भावमा रहेको छ। तपाईँका लागि आज ज्ञान अनुसन्धान, नयाँ योजना र विदेश यात्राको लागि अति शुभ छ। आज नयाँ अवसर खुल्ने, गुरुजन वा शिक्षकबाट मार्गदर्शन पाइने र आध्यात्मिक उन्नतिको सङ्केत मिलेको दिन हो। आज स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। विशेष गरी श्वास प्रश्वास स्नायुतन्त्रलाई ध्यान दिनुहोस्। योग, प्राणायाम र मानसिक शान्ति बढाउन ध्यान दिनु लाभदायक हुनेछ। पुरानो रोग वा समस्या भए चिकित्सकसँग परामर्श गर्नु राम्रो होला। विद्यार्थीहरूका लागि आजको दिन नयाँ विषय सिक्न, अनुसन्धान गर्न र रचनात्मक काम गर्न उत्तम छ। विदेश अध्ययनको लागि आवेदन दिन, परीक्षा दिन वा सम्बन्धित तयारी गर्न उपयुक्त समय हो। शिक्षकबाट विशेष मार्गदर्शन पाउने सम्भावना छ। आर्थिक रूपमा स्थिरता देखिन्छ। विदेशबाट आय वा कुनै संस्थाबाट सहयोग प्राप्त हुने योग छ। लगानीमा सोच विचार गरेर अगाडि बढ्नुहोस्। सहकर्मी वा मित्रबाट आर्थिक सल्लाह लिनु लाभदायक हुनेछ। घर परिवारमा शान्ति, प्रेम रहनेछ। बुवा आमा वा गुरुज्यूसँग सम्बन्ध अझ नजिक हुनेछ। परिवारमा कुनै धार्मिक वा सामाजिक कार्यमा सहभागी हुने मौका आउन सक्छ। प्रेममा नयाँ सोच र समझदारी आउने दिन हो। साथी प्रेम वा जीवनसाथीसँग भविष्यका योजना बनाउन सकिनेछ। सम्बन्धलाई अझ गहिरो बनाउन सल्लाह वा समय दिने उपयुक्त हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग मिलेर धार्मिक, आध्यात्मिक वा सामाजिक कार्यमा सहभागिता बढाउन अवसर मिल्नेछ। साझा लक्ष्यका लागि योजना बनाउने र व्यावहारिक कदम चाल्ने दिन हो।
पेसा जागिर व्यापारमा विदेश व्यापार, अनलाइन काम, शिक्षा, अनुसन्धान वा प्रवृत्तिमा संलग्न व्यक्ति आज नयाँ अवसर पाउनुहुनेछ। नयाँ योजना तयार पार्ने, प्रस्तुति दिने वा नयाँ ज्ञान हासिल गर्ने दिन हो। काममा गुरुजनको सल्लाह लिनु लाभदायक हुनेछ। कृषि पशुपालनमा बजारमा नयाँ विधि अपनाउन सक्ने समय हो। कृषि उत्पादनमा नयाँ प्रविधि, मल वा बिउ खरिद गर्न उपयुक्त समय छ। पशुपालनमा हेरचाह र व्यवस्थापनमा सुधार गर्ने दिन हो। खेलकुदमा धेरै व्यावहारिक खेलभन्दा दिमाग र योजना आवश्यक पर्ने खेलमा सफलता मिल्नेछ। नयाँ खेल सिक्न वा प्रतियोगितामा भाग लिन उपयुक्त छ। राजनीतिक क्षेत्रमा नयाँ प्रस्ताव, योजना र अनुसन्धानमा सफलता मिल्नेछ। जनमत सङ्कलन, सर्वेक्षण वा सार्वजनिक वक्तव्यमा ध्यान दिनुहोस्। नेतृत्व देखाउन सकिने अवसर छ। यात्रामा विदेश वा लामो यात्रा गर्नुपर्ने योजना सफल हुनेछ। यात्रामा नयाँ ज्ञान अनुभव प्राप्त हुने दिन हो। यात्रा गर्दा सुरक्षा र कागजात राम्रोसँग तयार पार्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो खैरो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले बिहान स्नान गरी ओम क्लिम यति यो मन्त्र जप्नुभयो, ओम क्लिम यो मन्त्र जप्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने पालो भएको छ मीन
पाइसेस मीन राशि।
राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा आठौँ घरमा रहेको छ। अष्टम भावमा रहेको चन्द्रमा आज तपाईँ भावनात्मक रूपमा संवेदनशील र अलिकति आफूले आफैप्रति सजग रहनुपर्ने दिन हो। कुनै पुरानो समस्या समाधान वा नयाँ सुरुवातको सङ्केत पनि छ। धैर्य र संयमताले आजका चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। स्वास्थ्यमा आजको दिन मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनु आवश्यक छ। तनाव, अनिद्रा, भावनात्मक अस्थिरता देखिन सक्छ। ध्यान, योग वा मन शान्त गर्ने अभ्यासले फाइदा पुर्याउनेछ। पानी प्रशस्त सेवन गर्नु राम्रो होला। विद्यार्थीका लागि आध्यात्मिक अध्ययन, ध्यान, सङ्गीत वा कला क्षेत्रमा लगाव बढ्नेछ। गोप्य ज्ञान सिक्ने वा अनुसन्धान गर्ने विद्यार्थीका लागि शुभ दिन हो। नयाँ विषय वा विधा सिक्न उत्साह जाग्नेछ। आर्थिक क्षेत्रमा आज आर्थिक रूपमा सतर्क रहन आवश्यक छ। गोप्य खर्च, ऋण वा आकस्मिक समस्याले धन व्यवस्थापनमा चुनौती ल्याउन सक्छ। लगानीमा चाँडो निर्णय नगर्नुहोस्, सोच विचार गरी अघि बढ्नुहोस्। साथी वा विशेषज्ञसँग आर्थिक सल्लाह लिनु लाभदायक हुन्छ। घर परिवारमा घरमा केही भावनात्मक उतार चढाव देखिन सक्छ। पुराना विवाद वा अपूर्ण कुरा पनि उठ्न सक्छ। धैर्य र समझदारीले मात्र परिवारमा शान्ति कायम हुनेछ। प्रेम सम्बन्धमा विश्वास र समर्पणको आवश्यकता छ। आज केही शङ्का वा अनिश्चितता उत्पन्न हुन सक्छ। खुल्ला संवादले मात्र सम्बन्ध बलियो हुनेछ। छलफललाई प्राथमिकता दिनुहोस्। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग केही भावनात्मक दूरी महसुस हुन सक्छ। साथी वा परामर्शदाताबाट सहयोग लिनु उपयुक्त हुनेछ। शान्त मन राखेर समस्या समाधान गर्न प्रयास गर्नुहोस्। पेसा, जागिरी, व्यापारमा व्यावसायिक रूपमा नयाँ सुरुवात वा रूपान्तरण हुने सङ्केत छ। गोप्य योजना, गहिरो अनुसन्धान वा गुप्त सम्झौतामा सफलता मिल्न सक्छ। साथी वा साझेदारसँग काम गर्दा सावधानी अपनाउनुहोस्। कृषि, पशुपालनमा बारी वा गोठमा कुनै परिवर्तन वा सुधार गर्ने दिन हो। नयाँ विधि अपनाउन व्यवस्थापन सुधार्न सकिनेछ। अचानक समस्या आएमा छिटो समाधान खोज्नु आवश्यक छ। खेलकुदमा आज भावनात्मक स्थिरता आवश्यक हुने, खेलमा सफलता कम हुनेछ। योग, ध्यान वा एक्लै गर्ने खेलहरूमा ध्यान दिनु उपयुक्त हुनेछ। राजनीतिमा गोप्य योजना वा छलफलमा ध्यान दिनुहोस्। साथी वा शत्रुको पहिचान गर्न आज तपाईँलाई हम्मे हम्मे हुन सक्छ। सार्वजनिक रूपमा धेरै खुल्ने समय होइन। यात्रामा संक्षिप्त वा धार्मिक यात्रा शुभ हुनेछ। यात्रामा कागजात वस्तुहरू राम्ररी तयारी गरेर लैजानुहोस्। अचानक यात्रा रोकिने वा ढिलाइ हुने सम्भावना पनि छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ गाढा हरियो सेतो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान तुलसीको पातो आफ्नो पकेटमा राखेर यात्रा गर्नु, राति घरको पश्चिम कुनामा दियो बाल्नु र ओम नमः शिवाय मन्त्रको जप गर्नु तपाईँका लागि राम्रो हुनेछ। राशिफल मन परे लाइक, सेयर, कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।